आज बिहान करिब 3 देखि 4 बजीको समयमा सिलगढी दार्जिलिङ मोड क्षेत्रमा भयावह दुर्घटना भएको छ। तीव्र गतिमा रहेको टिप्परले आफ्नो नियन्त्रण गुमाउँदा सडक परिसरमा रहेको दोकानलाई आफ्नो निशाना बनाएको थियो। उक्त दुर्घटनामा मङ्गलमणि नामक 50 वर्षीय व्यक्तिले आफ्नो ज्यान गुमाएका छन् भने घाइते व्यक्तिहरूलाई नजिकैको अस्पतालमा लगिएको छ। चालक साथै वाहनलाई पुलिसले आफ्नो हिरासतमा लिइसकेको छ।